उहाँले धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले अब धेरै कुराहरू अब सबै थोक भन्न त जान्दिनँ म है। धेरै कुराहरूले अहिले धेरै परिवर्तन गरिसक्नु भयो नि त।
हो, जस आमाले पनि देख्नु भएको छ परिवर्तन काठमाडौँमा है, जस उहाँले गर्नुभएको।
अनि त्यो भएले गर्दाखेरि एकदम देखेको छु मैले देखेको छु म अब मोबाइलमा देखिरहन्छु, हेरिरहन्छु म नि।
हजुर
अनि एकदम खुसी लाग्छ। अब यत्रो लुकेर बसेको रहेछ, अहिले देखा पर्यो होइन, यत्रो गर्न सक्नुभयो।
हजुर,
एउटा व्यक्तिले भन्नु त होइन हुन त, तर पनि उहाँको मुख नभई त अरूले गर्न सकिँदैन नि, होइन र?
उहाँको सोच र काम गर्ने हातहरू कैयौँ भनौँ न, एउटा महानगर कम हो
हो नि, भन्न पर्दाखेरि त उहाँले गर्नुभएको त हो, अरू कसैले गर्न सकेको थिएन। त्यो लुक्ने ठाउँ लुकिराखेको थियो, एक महिना पनि पुगेको थिएन, बुवा बित्नु भयो।
हो नि। ए
अनि अब त्यस्तै अब म रोइरहने, अनि अब नरमाइलो लाग्ने त्यस्तै भइरहेको थियो। अनि त्यही भएर अनि बाबुले मन भुल्याउनु लाग्यो होला भन्ने नि भइरहेको थियो।
जुन सामाजिक सञ्जाल विशेष गरी युट्युबमा चर्चित हुनुभएकी एकजना जो गृहिणी अथवा विभिन्न परिकार पकाएर फेमस हुनुहुन्छ कान्छी किचेनको नाममा, उहाँको पनि स्टल देख्न सक्नुहुन्छ। हामीले उहाँको कुराकानी सुनाइरहेका छौँ।
कति खुसी लागिरहेको छ, अब सम्झिनु भएको छ है। अब ठाउँ ठाउँमा आइदिए हुन्थ्यो भन्नुहुन्छ सबैजनाले, अनि एकदम खुसी लाग्छ।
हजुर, है,
खाना पकाउनु खासै गाह्रो छैन नि, के गाह्रो छ र? गाह्रो छैन भन्दा गाह्रो छ, छ भन्दा अब त्यो गाह्रो मान्नु भएन। गाह्रो त गाह्रै भइहाल्छ। आगोमा धुवाँ हुन्छ, अब हाम्रो गाउँघरमा धुलो हुन्छ, धुवाँ हुन्छ होइन, चुलोमा पकाउँछु अनि गाह्रो त गाह्रै हुन्छ।
हो, चुलोमा पकाउनुहुन्छ अझै।
कहिले आगो नि बल्दैन, दाउरा सुकाउनु पर्छ, झरी पऱ्यो भने अब दाउरा बल्दैन कोही बेला।
हो,
अब पुरानो दाउराहरू त बल्छ, नयाँ दाउराहरू त बल्दैन। अब त्यही गाह्रै हुन्छ आगोमा पकाउनु चाहिँ।
भने
आमाको मिडियाबाट हेरेर धेरैले पकाएर खानु भएको छ नि त फेरि।
हो, तपाईँले जसरी जुन जुन मसला हाल्नुहुन्छ त्यही त्यही मसला हाल्नु पर्यो भनेर धेरैले सिको गर्छन्।
त्यो पनि हो नि त।
हजुर, खुसी लाग्छ मलाई, जस्तै मिठो लाग्ने रहेछ त्यही मसला जस्तो लाग्छ।
त्यो देख्दाखेरि खुसी लाग्छ आमा?
अब तपाईँले पकाएको हेरेरै पकाउँछु नि म नि भनेर फोन गर्नुहुन्छ धेरैजनाले, अनि कमेन्ट गर्नुहुन्छ, अनि त्यो एकदम खुसी लाग्छ।
है, छोराले पनि सुनाउनुहुन्छ होला यस्तो यस्तो भएको छ आमा, आज त यस्तो भयो उस्तो भयो भनिराख्दाखेरि जे होस् मेरो मेहनतले काम गरेँ है भन्ने चाहिँ हुन्छ आमालाई।
हजुर, मेहनत गरेर मेहनतको फल चाहिँ निस्क्यो होइन।
हजुर,
अब त सबै नेपाली, अब नेपाली भनौँ न, अब दिदीबहिनीहरूले नि केही जे जानेको कामहरूलाई के अरे अघि बढाउनु भएदेखि सबै अघि बढ्न पाएदेखि हुन्थ्यो भन्ने जस्तो लाग्छ।
यो चाहिँ हामीसँग अहिले विभिन्न परिकारहरू अब युट्युबमा बनाइरहेको तपाईँहरूले देखिरहनु भएको छ। त्यो मध्ये पनि हामीले कतिपय चाहिँ दुईवटा अचार चाहिँ भिडियोमै लागि बनाएको थियो क्या। लप्सीको अचार हिमालको ठ्याक्कै पछाडिपट्टि बिहाइन्डमा हिमाल भएको तपाईँहरूले एउटा देख्नुहुन्छ भिडियो, त्यो बेला बनाएको एउटा लप्सीको अचार यो चाहिँ। अनि त्यहाँपछिबाट यो चाहिँ वाइल्ड म्याङ्गो पिकल भने हामीले चाहिँ घरमा फलेको त्यो धेरै हुन्छ नि औषधिहरू छिटेको आँप होइन, वनमा गएर सुपारे आँप खोजेर त्यसलाई ल्याएर बनाएको आँपको अचार हो। यसमा कुनै पनि प्रिजर्भेटिभको चिजहरू केही पनि केमिकलहरू युज भएको छैन। थोरै टेस्टमा फरक होला तर पूर्ण रूपमा अर्ग्यानिक छ।
अर्ग्यानिक।
अनि हाम्रो अर्को मेन फुड भनेर चाहिँ हाम्रो चाम्रे भातलाई राखेका छौँ, प्लस यो मुला र पिँडालुको तरकारी, यो पनि एकदम टिपिकल तरिकाले बनाएको छौँ। यसमा छुट्टै स्वाद लाग्न सक्छ तपाईँहरूलाई। अनि कोदोको रोटी घिउमा पकाएको, फुलौरा जुन चाहिँ माघ सङ्क्रान्तिमा विशेष खाने गरिन्छ, अनि गुन्द्रुकको अचार, त्यो मासुको सर, अनि गुन्द्रुकको अचार छ।
फुलौरा के को छ सर? त्यो के को बनेको छ? मासको बडो।
हो नि, त्यो त धेरै अहिले काठमाडौँ महानगरपालिकाले पनि त्यसरी काम गर्ने मानिसहरूलाई सम्मान दिने, हौसला दिने, साथ दिने, होइन, प्रमोट गर्ने, राम्रो व्यापार बिजनेस गरेको मान्छेलाई पुरस्कृत गर्ने। अस्ति पनि तपाईँलाई थाहा छ, काठमाडौँ महानगरपालिकाले कलाकारलाई पुरस्कृत गर्यो, खेलाडीलाई पुरस्कृत गरेको छ, होइन, आम सामाजिक काम गर्ने मानिसहरूलाई पुरस्कृत गरिरहेको हुन्छ भनिसकेपछि उहाँ पनि त्यस्तै एउटा कर्म गर्ने मानिसले यो ठाउँमा यसरी यहाँ देख्दाखेरि चाहिँ मनैदेखिबाट खुसी लागेर उहाँसँग मैले मेरो अभिव्यक्तिहरू, आफ्ना धारणाहरू, आफ्ना कुराहरू ती मैले विशेष गरेर उहाँसँग ती राखेको हुँ।
पक्कै पनि भनेको यसले चाहिँ नेपाली खाना पनि विश्वमा जानको लागि तयार भएर बसेको छ।
मजाले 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 सक्छ नेपाली खाना विश्वमा यसले एउटा गएर राम्रो तपाईँको राम्रो एउटा मेसेज दिँदै देशैभरि पनि यो खानाहरू हेर्नुहोस् न कति राम्रो छ।
जुन बेला अरूले नसोचिरहेको बेला मैले यो एउटा च्यानल छुट्टै किसिमको नेपालमा खोल्न सकेँ, खोलेर देखाउँछु जे सोचेको थिएँ त्यही नै भयो। र त्यतिखेर नै सोचिसकेको थिएँ यो कुराहरू चाहिँ मौलिक खानाले चाहिँ म केही न केही मौलिक खानाबाटै गरेर देखाउँछु भन्ने कुराहरू चाहिँ।
त्यो आइडिया नि तपाईँलाई तब आयो जब तपाईँले आमाको हातको मिठो मिठो आफू मात्र खाइराख्नु भएको थियो, यो त यस्तो हुन्छ।
जस्तो कि म पनि आमाको छोरो, म पनि गाउँमै हुर्किया मान्छे हो। मलाई थाहा थियो कि सानोदेखि नै हामीले सानोमा मम्मीले बनाएको लिटोदेखि सायद हामीले लिटो खाँदै आएको छैन मलाई, लिटोदेखिकै त्यो चरणको खानाहरू चाहिँ क्रमैसँग खाँदै आएको हो। भनेपछि प्रत्येक वर्षमा हुने चाडपर्वको खानाहरू पक्कै पनि मैले मम्मीको हातको खाएको छु, खान पाएको छु। अनि यो सोच्दाखेरि र अन्य ठाउँमा गएर खाँदाखेरि चाहिँ हाम्रो खाना पनि काहीँ न काहीँ बेस्ट छ भन्ने मलाई लागेको हो। र मैले चाहिँ एउटा नेपाली खानालाई प्रचार गर्नुपर्छ, नेपाली खानालाई चाहिँ एउटा अग्रस्थानमा ल्याउनुपर्छ भन्ने हिसाबले चाहिँ यो मम्मीलाई चाहिँ त्योभन्दा पहिले नै मम्मीलाई चाहिँ अब को कसरी हुन्छ भन्दाखेरि मेरो मम्मी नै हुनुहुन्छ त, किन अन्त जानु पऱ्यो होइन। जस्तो कि अब त्यो काम चाहिँ गर्न नपाइरहेको अवस्था, तर खानाको बारेमा चाहिँ मैले मिठो पकाउनुहुन्छ भन्ने अवस्था मम्मी हाल्दिनँ हजुरले, अनि मिठो पकाउनुहुन्छ भन्ने अवस्था। अनि मैले चाहिँ मम्मीलाई नै किन नगर्ने, मम्मीलाई नै लिएर अनि घरमै बसेर आमा छोरा मिलेर सँगै भिडियो खिचेर एडिटसम्म बसेर मम्मी हेरेर फाइनल गरेर सुरु सुरुमा भिडियोहरू अपलोड गर्ने गर्थ्यौँ र अहिले पनि त्यही गर्छौँ।
कति अगाडिदेखिबाट यो च्यानल चलाएको कति भयो?
ठ्याक्कै लगभग फेब्रुअरी 19मा 4 वर्ष हुन जान्छ। हजुर, 4 वर्ष हुन जान्छ।
फेब्रुअरी 19मा 4 वर्ष। पहिलोचोटि जब
आमाको प्रतिक्रिया चाहिँ अब जस्तो कि मम्मीलाई के हुन्छ यो गरेर, युट्युब के हो भन्ने कुराहरू जानकारी नभएको अवस्था, युट्युबबाट पनि पैसा आउँछ भन्ने थाहा नभएको अवस्था, जस्तो कि मेन कुरो चाहिँ पैसामा गएर अड्किन्छ क्या। जस्तो कि तपाईँले पनि युट्युब बनाउँदै हुनुहुन्छ भने तपाईँले यो सबै कुराहरू त्यहीँ गएर अड्किन्छ नि त। सबैसँग राम्रो खाले एउटा अर्निङ भएन भने तपाईँले केही पनि गर्न सक्नुहुन्न, यो कुरो सबैलाई अवगत छ। र त्यही क्रममा चाहिँ मैले हाम्रो कोभिडमा म मेरो कामबाट चाहिँ थलिएको थिएँ भनौँ न, म एउटा ट्रेकिङ गाइड गरेर छोडेर होइन, अनि यो काममा त्यतिखेर चाहिँ अब त्यो छोड्न परेको, छोडेको भन्दा नि छोड्न पर्दाखेरि चाहिँ अब मैले यो काम सुरुवात गरेको हो खास।
पक्कै पनि
मेरो सुन्दर कुशवाहा। हामी चाहिँ सर, हामी चाहिँ च्याउको परिकारहरू मात्रै सर हामीसँग चाहिँ।
यो सम्पूर्ण हामीले जति देखाएको छौँ सबै च्याउ हो।
हामीले जति पनि सर यहाँ युज गरेका छौँ सबै च्याउको परिकार, किनभने यहाँ धेरैले भन्नुभयो कि सर सबै ननभेज मात्रै बढी हुन्छ, मासु मात्रै हुन्छ, भेजिटेरियनलाई चाहिँ अप्सन भएन भनेर हामीले चाहिँ च्याउको परिकार मात्रै राखेका छौँ सर।
च्याउको के के छ यहाँ?
हामीसँग सर च्याउको रेड मोमो छ। हामी चाहिँ सर यो चुकुन्दर युज गरेर सर यसमा रेड मोमो बनाएको छौँ, चुकुन्दर। अनि हामीसँग ग्रिन मोमो छ सर च्याउको, यो चाहिँ हामी पालकको साग हामी ब्लेन्ड गरेर सर यो चाहिँ बनाएको छौँ।
हजुर हजुर।
हामीसँग सर यो च्याउको पकौडा छ। हामीसँग यो च्याउको स्टिक भनौँ, हामी च्याउ फ्राई हो सर। तपाईँले यो खानु खाइ चाहिँ तपाईँले चिकन खाए जस्तो टेस्ट हुन्छ यसमा चाहिँ, फ्लेभर तपाईँलाई चिकनको आउँछ, तर हुन चाहिँ भेज हो, तर हामीले भेजिटेरियनलाई पनि भयो, नन भेजिटेरियनलाई पनि भयो, यसरी हामीले बनाएको छौँ सर।
नन भेजिटेरियनलाई पनि, के अरे भेजिटेरियनलाई पनि नन भेज टेस्ट।
अनि हामीले च्याउको छोइला पनि सर बनाएको छौँ।
पक्कै पनि।
हामीले युज गरेको च्याउ चाहिँ यो पत्रे च्याउ हो सर, हामीले युज गरेको छौँ सर।
ए जुन च्याउ प्रयोग गरियो त्यो च्याउ पनि तपाईँले राख्नु भएको छ होइन?
त्यो च्याउ पनि हामीसँग छ, हामीले राखेको छौँ सर।
भनेको यो जुन रातो कलरमा देखेका छौँ यहाँ चुकन्दर प्रयोग भएको छ, हरियो कलरमा देखेका छौँ त्यहाँ पालक युज गर्नुभएको छ, भनेको अलिकति हेल्दी जुन चाहिँ चुकन्दर र
हजुर सर, त्यहाँ हाम्रो पालकको युज भएको छ, हामी साग युज भएको छ। हामीले कुनै पनि आर्टिफिसियल कलरहरू सर युज गरेको छैनौँ, सबै हामी हेल्दी फुडको लागि नै प्रमोसन गरेको। म चाहिँ आफै पनि सर फुड प्रडक्सन पढाउने म आफै लेक्चरर हो सर। म कलेजमा पनि क्लासेसहरू लिन्छु।
ए
अनि प्लस अब मेरो सानी आमा चाहिँ पहिलेदेखि स्टलमा हिँड्नुहुन्थ्यो, अनि उहाँले चाहिँ एकचोटि मलाई भन्नु, मलाई चाहिँ च्याउ परेको चाहिँ के गर्न सकिन्छ बाबु भनेर भन्नु मलाई। अनि मैले भने तपाईँ च्याउ लाउनु, म च्याउमा धेरै भेराइटी दिन सक्छु, किनभने भेजको लागि चिकन भनेको च्याउ हो नि त एकछिनको लागि त। अनि हामीले च्याउमा किन परिकार बनाउन सकिने भनेर मैले त्यहाँदेखि गरेको। योभन्दा अगाडि खाद्यको मेलामा पनि थर्ड प्राइज पाएको थियो हामीले, अनि त्यतिखेर नि म नै थिएँ सानी आमासँग। सो यसपालि नि म नै आएको छु। यो चाहिँ सर एकदमै हामी चाहिँ कस्तो भन्छौँ भने सर, जस्तै अब स्ट्रिट फुड भन्छ नि सर, कुनै कुरो चाहिँ अब होटलमा गएर खाँदाखेरि चाहिँ किन हामी 500 तिर्ने भन्छौँ होइन सर, तर त्यही कुरा हामी स्ट्रिटमा खाँदाखेरि चाहिँ 200 पाइरहेको भन्छौँ क्या। त 200 र 500मा के डिफ्रेन्स छ त? फुड कतिको हेल्दी छ त नि, त्यो कतिको क्वालिटी मेन्टेन गर्छ त्यसमा फरक पर्छ नि सर। अब हामी चाहिँ होटल पनि चलाउँछौँ, अब होटलमा चाहिँ मान्छे आउँदैन, तर होटलको अगाडि नै स्ट्रिट फुडहरू गएको छ भने स्ट्रिट फुडमा मान्छे लाइन लगाएर खान्छन्, तर त्यसको सर रिजल्ट आउँदाखेरि हेर्नु त ग्यास्ट्रिकको बिरामीहरू कति हुन्छ, अल्सर हुने होइन, भोलि टाइफाइड भयो भन्छ, घरि के भयो भन्छ, त्यो फुड अनहेल्दी भएर त हुने हो नि सर।
हो हो, पक्कै पनि।
यसमा म सबभन्दा पहिला त महानगरपालिका सर धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले हामीलाई सम्झिनु भएको छ सर होइन। होला आजको भोलि कुनै पनि कुराहरू चेन्ज गर्दैन, किनभने बिग्रिनको लागि चाहिँ यत्रो समय लागेको छ भने यो बनाउन पनि चाहिँ अलिक समय लाग्छ। आजको भोलिमा केही कुरा नि चेन्जेस हुँदैन, तर अब यही कदम हामी भनौँ न प्रत्येक वर्ष गर्दै जाने हो भने अब आउने क्रममा हाम्रो भनौँ 2-4 वर्ष 5 वर्षपछि हामी सायद हेल्दी फुड मात्रै प्रमोसन गर्न सक्छौँ कि सर, why not धन्यवाद।
हस्, धन्यवाद।